Namaste, this is Khadak Bahadur Pulami, also known as Vicky Pulami, and thank you very much for watching Moke House Online TV. Moke House Online TV हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। हामीले अन्य एपिसोडहरू, अन्यभन्दा पनि दुईवटा एपिसोड सेन्सस 2020 को बारेमा हामीले कुराकानी गरेका थियौँ। त्यो कुराकानी थियो हाम्रो सेन्सस 2020 नेपाली कम्युनिटीलाई लिड गरिरहेका केही अभियन्ताहरूसँगको। अब भने यो एपिसोड हामी न्युयोर्कको ज्याक्सन हाइटतर्फ जाँदैछौँ, जहाँ नेपालीहरूको बाक्लो बसोबास रहेका छन्। अमेरिकाको न्युयोर्कमा बसोबास गरिरहेका नेपालीहरू सेन्सस 2020लाई कसरी लिन्छन्, कतिको उपयोगी मान्छन्, त्यसको बारेमा हामी एकैछिन ज्याक्सन हाइट जाँदैछौँ। हामीलाई फलो गर्नुहोला।
You are watching Moke House Online TV.
नमस्कार, अहिले हामी न्युयोर्कको ज्याक्सन हाइटमा छौँ, जहाँ नेपालीहरूको बाक्लो बसोबास रहेको छ। सेन्सस 2020 अप्रिलको पहिलो हप्तादेखि सुरुवात हुँदैछ। सेन्सस 2020मा नेपालीहरूको सहभागिता जनाउँदा र सेन्सस 2020को महत्त्वबारे बुझ्नको लागि हामी एकैछिन पब्लिक रिभ्यू लिँदैछौँ, हामी पब्लिकमा आज जाँदैछौँ। अलराइट, नमस्ते। अहिले हामीसँग फिप्ना आदिवासी जनजाति महासङ्घ अमेरिकाका कोषाध्यक्ष छोन्जुम लामा हामीसँग हुनुहुन्छ। हामी उहाँसँग एकैछिन सेन्सस 2020को बारेमा कुराकानी गर्दैछौँ। छोन्जुमजी, भनिदिनुहोस् न, सेन्सस 2020 भनेको के हो खासमा?
सेन्सस 2020 भनेको चाहिँ हामीले चाहिँ यो जनगणना हो नेपालीमा भन्नुपर्दाखेरि चाहिँ। यो चाहिँ हरेक एक दशकमा, जस्तै 10 वर्षमा चाहिँ यो गणना हुन्छ। र अब लास्ट टाइम चाहिँ 2010मा भएको थियो भने अब चाहिँ अहिले चाहिँ 2020 र नेक्स्ट टाइम चाहिँ 2030मा हुन्छ। हरेक 10 वर्षमा चाहिँ यहाँको जो जनसङ्ख्या गणना गर्नको लागि चाहिँ यो यसलाई नै सेन्सस भनिन्छ।
योभन्दा पहिले 2010मा जनगणना भएको थियो, होइन? अमेरिकी सरकारले राष्ट्रिय जनगणना 2010 गर्दै गर्दाखेरि त्यहाँ नेपालीहरूको सहभागिता देखिएन।
धेरै कम मात्रामा देखियो नेपालीहरूको, एकदमै कम मात्रामा। तर सुरु चाहिँ गर्न चाहिँ गरेको छ 2010मा चाहिँ, होइन, तर एकदमै कम मात्रामा चाहिँ गरेको छ।
त्यस्तो केही एक्ज्याक्ट जनसङ्ख्या छ? यति जनसङ्ख्या भएको खण्डमा तपाईँहरूको जनसङ्ख्याले भनौँ अथवा तपाईँहरूको नेतृत्व गर्ने राष्ट्रले यति प्रतिशत चाहिँ अमेरिकाले दिने, अमेरिकी सरकारले दिने अवसर यति पाइन्छ, यति जनसङ्ख्या भएको भन्ने त्यस्तो केही छ आँकडा?
यसमा चाहिँ के छ भने कमसेकम हामीले चाहिँ नेपालीहरूमा चाहिँ अब कमसेकम 40,000देखि माथि, कम्तीमा 40,000 चाहिँ गणना भयो भने, नेपालीहरूको सङ्ख्या चाहिँ गणना भयो भने त्यसमा चाहिँ हामीले नेपालीहरू चाहिँ जस्तै चाइनिजहरूले चाहिँ चाइनिजको भाषाबाट उनीहरू आफूले जस्तै डिएमभीको एक्जामहरू दिन पाइन्छ, नेल सलुनको काम गर्नेहरूले चाहिँ चाइनिज भाषाबाट नेल सलुनमा एक्जाम दिन पाइन्छ, होइन? त्यस्तै चाहिँ अनि हामीले चाहिँ 40,000 पुऱ्याउन सक्यो भने चाहिँ हामी चाहिँ त्यो फेसिलिटी चाहिँ हामी नेपालीले पनि पाउन सकिन्छ।
ओके, thank you छोन्जुमजी।
धन्यवाद।
Thank you. अहिले हामीसँग न्युयोर्कका एकदमै चर्चित वरिष्ठ समाजसेवी हुनुहुन्छ केशवराम राईज्यू। न्युयोर्कमा उहाँलाई नचिन्ने सायदै कमै हुनुहुन्छ होला र उहाँले पुर्याउनु भएको आफ्नो व्यक्तिगत स्वार्थभन्दा माथि उठेर बृहत्तर भलाइको लागि उहाँले धेरै नै कामहरू गर्नुभएको छ। त्यसैले आज उहाँ वरिष्ठ समाजसेवी भनेर उहाँलाई चिनिने गर्छ। केशवराम राईजी हुनुहुन्छ हामीसँग। एकैछिन सेन्सस 2020को बारेमा उहाँसँग पनि हामी बुझौँ। केशव सर, तपाईँलाई जस्तो अहिले अप्रिलको पहिलो हप्तादेखि सेन्सस 2020 सुरुवात हुँदैछ, यसमा नेपालीहरूको सहभागिता हुनुपर्छ भन्नेमा तपाईँलाई के लाग्छ?
अब यो सेन्सस भन्ने कुरो तपाईँको 10 वर्षमा एउटा अवसर आउँछ। जसरी हामीले 2010 सालमा चाहिँ सेन्ससको विषयमा हाम्रो मान्छेलाई हामीले बुझाउन सकेको भए र हाम्रो मान्छेले बुझिदिएको भए र सबैले यो जनगणना सेन्ससमा भाग लिइदिएको भए जुन हामी नेपालीहरूले पाउनुपर्ने धेरै सुविधाहरू हामीले पाउन सकिन्थ्यो। तर त्यो 2010 सालको जनगणनामा सेन्ससमा हाम्रो मान्छेले भाग नलिदिएको कारणले गर्दा हाम्रो सङ्ख्याहरू यहाँको गभर्मेन्टलाई हामीले देखाउन सकेनौँ र हामीले हाम्रो मान्छेलाई बुझाउन सकेनौँ। त्यो कारणले गर्दाखेरि हामी धेरै पछाडि परेका छौँ। त्यसले गर्दाखेरि यो 2020 सालमा चाहिँ हामीले सम्भव भए र सकेसम्म न्युयोर्कमा मात्रै नभएर अमेरिकाभरि भएका सम्पूर्ण नेपालीहरूले चाहिँ हाम्रो मान्छेहरूलाई बुझाउने र हामीले पनि बुझ्ने र सेन्सस 2020 मा चाहिँ सम्भव भएर सकेसम्म सबका सबलाई चाहिँ हामीले यसमा पार्टिसिपेट गराउनलाई चाहिँ हामीले पहल गर्नुपर्छ र हाम्रो मान्छेले बुझेर पनि यसमा भाग लिइदिनुपर्छ भन्ने चाहिँ मेरो एउटा अनुरोध हो। र यसमा अहिले मैले बुझेअनुसार धेरै हाम्रो मान्छेहरू लागि परेका छन्, होइन? त्यसमध्येमा हाम्रो अधिकार जुन सङ्गठन छन् नर्मदा दिदीको नेतृत्वमा, उहाँहरूले यस विषयमा धेरै लागेर काम गर्नुभएको छ र उहाँहरूलाई सहयोग गरौँ। त्यस्तै गरेर शेर्पा कितुकले पनि एक खालको कम्युनिटी नै बनाएर चाहिँ अगाडि लगिरहेको अवस्था र NRN देखि ल्याएर यहाँ न्युयोर्कमा भएका कमिटीहरू सबै लागि परेका छन् र हामी आफू पनि लागौँ र हाम्रो मान्छेलाई पनि बुझाउने प्रयास गरौँ र हामीले पनि बुझ्ने प्रयास गरौँ र सबैलाई सक्दो सम्भव भएर सकेसम्म चाहिँ सेन्सस 2020 मा चाहिँ नेपालीहरूको सङ्ख्या देखाएर हामी नेपाली पनि यहाँ छौँ है भन्ने खालको एउटा वातावरण बनाएर यहाँको गभर्मेन्टबाट हामीले पाउनुपर्ने सुविधाहरूको लागि र हाम्रो मान्छेहरूलाई दिन सक्ने सुविधाहरूको लागि सक्दो भर मजदुर पहल गरेर अगाडि जानलाई अनुरोध गर्दै र मकै अनलाइन टेलिभिजनले पनि यो सेन्सस 20 को विषयमा जुन यसरी समय दिनुभएको छ, यसमा लागि पर्नुभएको छ, तपाईँ लगायत मकै अनलाइनका टिमलाई एकमुष्ट म धन्यवाद दिन चाहन्छु। हस्त, नमस्ते।
Thank you. अहिले चाहिँ हामीसँग हुनुहुन्छ फिक्राका अध्यक्ष, आदिवासी जनजाति महासंघ अमेरिकाका अध्यक्ष लोक चेम्जोङज्यू हुनुहुन्छ। एकैछिन बुझौँ उहाँको धारणामा सेन्सस 2020 के हो। लोक सर, जस्तो सेन्सस 2020 अप्रिलको पहिलो हप्तादेखि सुरुवात हुँदैछ, सेन्सस 2020 मा नेपालीहरूको सहभागिता हुनुपर्छ भन्नेमा तपाईँ के भन्नुहुन्छ?
यो चाहिँ पहिलो कुरो चाहिँ सेन्सस 2020 यो यसपालि यो चाहिँ जनगणना सुरु भएको छ। यो हाम्रो अपर्च्युनिटी पनि हो। हामी नेपाली कम्युनिटीको चाहिँ हाम्रो कति छ चाहिँ सङ्ख्या, त्यो गन्ने एउटा अवसर पनि हो। त्यस कारणले यो सुनौलो अवसरलाई हामीले नगुमाउँ। सबभन्दा पहिला त म सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई जनगणनामा सहभागी भइदिनु हुन, आफ्नो नाम, आफ्नो विवरण जनगणना गराउने भोलिन्टियरहरूलाई चाहिँ टिपाउनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। र यसको महत्त्वको बारेमा चाहिँ सबभन्दा पहिला अमेरिका चाहिँ अब यो इमिग्रेन्टहरूको मुलुक हो खासमा। त्यस कारणले गर्दा जनसङ्ख्याले नै हो सबै कुरो निर्धारण गर्ने। हाम्रो नेपालीहरूको सङ्ख्या पनि हामीले नेपाली भाषीहरूको सङ्ख्या यहाँ देखाउन सक्यौँ भने निश्चित रूपमा भोलि यहाँको विभिन्न सरकारी सेवा सुविधादेखि लिएर भोलि नेपाली भाषा, अब अहिले तपाईँको चाहिँ नि नेपाली भाषालाई पनि यहाँको सरकारी कामकाजमा चाहिँ नि एक खालको प्रयोग गर्नेदेखि लिएर भोलि हाम्रो विद्यार्थीहरूलाई, बच्चाहरूलाई छात्रवृत्तिहरू, स्कलरसिपहरूदेखि लिएर धेरै विभिन्न जब अपर्च्युनिटीहरूमा इक्वालिटीको कुराहरू, सबै कुराहरू चाहिँ अपर्च्युनिटीहरू हुन्छन्। त्यस कारणले गर्दा हाम्रो कम्युनिटीलाई पनि यो संयुक्त राज्य अमेरिकामा चाहिँ स्थापित गराउनको लागि नेपाली कम्युनिटीहरूको चाहिँ एक खालको उपस्थितिलाई चाहिँ दह्रो र बलियो बनाउनको लागि चाहिँ यो सेन्सस 2020 मा अनिवार्य रूपमा हामीले चाहिँ भाग लिन, सहभागी हुन जरुरी छ। र यसको लागि चाहिँ तपाईँको कागज भएका, कागज नभएका सबै नेपालीहरूले चाहिँ सहभागी हुनको लागि पनि म सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। Thank you.
युवाहरूको लागि एकजना युवा समाजसेवी हुनुहुन्छ, युवा सामाजिक अभियन्ता राधाकृष्ण देउजाज्यू। उहाँसँग सेन्सस 2020 को बारेमा थोरै कुराकानी गर्दैछौँ हामी। तपाईँलाई सर्वप्रथम त मकै हाउस अनलाइन टिभीमा स्वागत छ।
Thank you very much.
जस्तो अहिले सेन्सस 2020 अफिसियली अप्रिलको पहिलो हप्तादेखि सुरुवात हुँदैछ, जसमा हामी 2010 मा थोरै समयमा थोरै जनसङ्ख्यामा हाम्रो नेपालीहरूको सहभागिता भएको थियो। अब यसपालि डायस्पोराका अग्रपन्क्तिमा रहेका सम्पूर्ण सोसियल लिडरहरूले चाहिँ हामी सम्पूर्ण नेपालीहरू चाहिँ सेन्सस 2020 मा हाम्रो चाहिँ नामाङ्कन चाहिँ हुनुपर्छ भनेर कसिनु भएको छ। त्यसको महत्त्वबारे अलिकति बताइदिनुहोस् न।
अब यो जनगणनाको महत्त्वको बारेमा धेरै लामो हामीले कुरा गरिराख्नै परेन। यो हामी कहाँ छौँ भन्ने एक्जिस्टेन्स गर्ने पहिलो प्रिलिमिनरी चिज भनेको यो जनसङ्ख्यामा हामी इनरोल छौँ कि छैनौँ भन्ने हो। हामी यति छौँ उति छौँ भनेर भन्दै गर्दा अब अहिलेको रेकर्ड हेर्ने हो भने नेपालीको सङ्ख्या अत्यन्तै न्यून देखिन्छ। त्यो नेपाली न्यून भएको हुनाले होइन कि जनसङ्ख्या यो सेन्ससमा हामी चाहिँ इनरोल नभएको हुनाले, यसमा सहभागी नभएको हुनाले हाम्रो सङ्ख्या न्यून देखियो। सङ्ख्या न्यून देखिसकेपछि स्वाभाविक रूपमा हामीले पाउने सेवा सुविधामा पनि गन्ती पनि न्यून हुन गयो र हामीले पाउने अवसर सुविधाहरूमा पनि सङ्कुचन हुन आएको हुनाले अब यसमा लामो छलफल नगरिकन, लामो व्याख्या विश्लेषण पनि नगरिकन यो आफ्नो हितमा आफ्नो पहिचानको पहिलो प्रस्थान बिन्दुको रूपमा सेन्ससलाई लिएर यो सेन्ससको प्रोसेसमा सहभागी हुन म आम नेपाली समुदायलाई हरेकलाई म अनुरोध गर्न चाहन्छु। र अहिले नै यो धेरै साथीहरूले विभिन्न यो यसमा सहभागी हुनुभएका अग्रजहरूले पनि भन्नुभएको छ कि यसमा कति बेला आफ्नो आइडेन्टिटी थेफ्ट हुने होइन, यसमा चाहिँ यस्ता खालका कुराहरू होलान्, भोलि चाहिँ कतिपय कुरा चाहिँ हामी अनडकुमेन्टेड कतिपय मान्छेहरूलाई अप्ठ्यारो पर्छ भन्ने पनि यो फिल भएको हुनसक्छ। त्यो कुराहरूमा पनि क्लियरिफिकेसन के आएको छ भन्दाखेरि यो चाहिँ डकुमेन्ट कतै सेयर हुने कुरा छैन, यो सेन्सस ब्युरोले राख्छ र त्यसमा चाहिँ हाम्रो सङ्ख्या देखिने बाहेक यो अन्य हुँदैन भनेपछि त्यसमा इनरोल हुने कुरामा लाग्न म सम्पूर्ण नेपाली समुदायका सदस्यहरूलाई आग्रह गर्न चाहन्छु भने विभिन्न हामी सङ्घ संस्था चलाएर बसेका, सामाजिक सेवा गर्छु, नेपाली कम्युनिटीलाई लिड गर्छु भन्ने, नेतृत्व गर्छु भन्ने साथीहरूलाई यो प्रक्रियालाई अगाडि बढाउनका निम्ति सहयोगी भूमिका निर्वाह गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। धन्यवाद।
Thank you Radhakrishna sir, तपाईँको टाइमको लागि। ओके, सो सेन्सस 2020 कै बारेमा अझ हामी यसको बहस गर्न आवश्यक छ, किनभने हामी धेरै नेपालीहरू, विशेष गरी अमेरिकाको न्युयोर्कमा रहेका नेपाली जनसमुदायहरू चाहिँ एकदमै कन्फ्युजमा छ। हामी सहभागी हुने नहुने, त्यसका फाइदा बेफाइदाको बारेमा हामी अन्यलमा छौँ। यसै सन्दर्भमा अहिले हामी कुराकानी गर्दैछौँ। हाम्रो लायन्स क्लब अफ बुद्धका अध्यक्ष अर्जुन गौडेलज्यू हामीसँग हुनुहुन्छ। मकै हाउस अनलाइन टिभीमा स्वागत छ तपाईँलाई।
धन्यवाद।
सेन्सस 2020 एउटा अन्यलपूर्ण भएको छ अहिले नेपाली समाजमा। सहभागी जनाउने नजनाउने, त्यसको फाइदा बेफाइदाको बारेमा अन्यलमा छन्। तपाईँलाई के लाग्छ, सहभागिता जनाउँदा राम्रो कि नराम्रो, के लाग्छ तपाईँलाई?
अब जनगणना भन्ने कुरा जुनसुकै हामीलाई थाहा भएकै कुरा हो। हामी यो अहिले जुन ठाउँमा छौँ, जुन परिवेशमा छौँ, मेरो विचारमा चाहिँ, मेरो व्यक्तिगत विचारमा जनगणनामा हामी सहभागी हुनुपर्छ र यो हाम्रो कम्युनिटी कति स्ट्रङ छ, कति बढेको छ, यसको सबै कुराहरू चाहिँ जनगणनाले चाहिँ देखाउँछ। त्यसले गर्दाखेरि मेरो व्यक्तिगत विचारमा हामी यो सेन्सस 2020 मा जोइन हुनुपर्छ।
Okay, thank you so much Arjun Gaudel sir, तपाईँको टाइमको लागि thank you.
Thank you.
हामीसँग हुनुहुन्छ अहिले कलाकार सुवर्ण शाक्यज्यू, उहाँसँग थोरै बुझौँ सेन्सस 2020 को बारेमा। तपाईँलाई सर्वप्रथम मकै हाउस अनलाइन टिभीमा स्वागत छ।
धन्यवाद।
जस्तो सेन्सस 2020 को अहिले कुराकानी भइरहेको छ, राष्ट्रिय जनगणना 2020 को, त्यसमा हामी नेपाली जाने कि नजाने, सहभागिता देखाउने कि नदेखाउने, अझ कुन अर्थमा भने अनडकुमेन्ट, जोसँग कागजपत्र छैन, कागजपत्र विहीन धेरै नेपालीहरू पनि हुनुहुन्छ, जो चाहिँ जाँदाखेरि उहाँको सहभागिता देखाउँदाखेरि चाहिँ हाम्रो व्यक्तिगत इन्फर्मेसन चाहिँ यताउति हुने हो कि भन्ने डर छ। त्यसको बारेमा तपाईँ के भन्नुहुन्छ?
अब यो सेन्सस हरेक 10 वर्षमा एकपल्ट हुने कुरा हो। यसमा भाग लिएकोमा सबैलाई फाइदा नै छ, राम्रो हुन्छ। कसैलाई कुनै स्ट्याटस लुकाएर गर्नुभन्दा देखाउँदाखेरि कस्तो किसिमको फाइदा हुन्छ भने सिटीले या यहाँको गभर्मेन्टले कुनै पनि आयोजना तर्जुमा गर्नुभन्दा अगाडि यहाँको कति मान्छेहरू छन् त्यसको जनसङ्ख्याको आधारमा उनीहरूले चाहिँ हरेक चिजको व्यवस्था गर्ने तिनीहरूले चाहिँ निर्धारण गरेको हुन्छ। त्यो लुक्न गयो भनेदेखि तिनीहरूलाई व्यवस्था गर्न गाह्रो हुन्छ। जस्तै कि अनडकुमेन्टेड मान्छे पनि यदि धेरै भयो भने तिनीहरूलाई ट्रिटमेन्टको कुरामा अनि एजुकेसनको कुरामा या यहाँ बसोबासको कुरामा सिटीले के गर्न सकिन्छ भनेर कुनै काम तर्जुमा गर्नलाई सही आँकडा आउन सक्दैन। त्यसले गर्दाखेरि अप्ठ्यारो पर्ने भएकोले गर्दा राम्रो हुन्छ। न्युयोर्कमा सबैलाई हरेक चिजमा सुविधा छ, कसैलाई अप्ठ्यारोमा पार्ने किसिमको कुरा होइन। जस्तै अब हामीले जस्तै 1000 जनसङ्ख्याको एउटा हिसाब लियौँ, 1000 जनसङ्ख्या भनेर उसले बजेट छुट्याउने, यहाँ 10,000 भइदियो भनेदेखि त उसलाई सबै कुरामा सहयोग गर्न गभर्मेन्टलाई गाह्रै हुन्छ, म्यानेज गर्न गाह्रो हुन्छ।
म्यानेज गर्न गाह्रो।
त्यो हिसाबले यो सेन्ससमा सबैले आफ्नो सहभागिता जनाउनु, आफ्नो चाहिँ त्यहाँको फर्म फिलअप गर्न सबैलाई अनुरोध पनि गर्दछु। यो नै सुरक्षित तौरले सबैलाई फाइदा हुने कुरा हो।
Okay, thank you so much Suvarna sir, तपाईँको टाइमको लागि।
धन्यवाद।
Thank you so much. Okay.
मकै हाउसलाई मेरो तर्फबाट शुभकामना, धन्यवाद।
Thank you so much, Sohan sir, one more time, thank you. अहिले हामीसँग युवा अभियन्ता विजयमान सिंहजी हुनुहुन्छ। सो उहाँ लामो समयदेखि यहाँ नेपाली कम्युनिटीमा एकदम सक्रिय रूपमा चाहिँ काम गरिरहनु भएको छ। एकदम रिनाउन्ड विजयमान सिंहज्यूसँग सेन्सस 2020को बारेमा हामी थोरै बुझ्न जाँदैछौँ। सो अलराइट, विजय सर, जस्तो अब अहिले सेन्सस 2020 चाहिँ अफिसियली रूपमा अप्रिलको फर्स्ट विकदेखि स्टार्ट हुँदैछ, होइन? अनि जहाँ चाहिँ अब अहिले अन्योलमा चाहिँ के भएको छ भने हामी सेन्सस 2020मा सहभागिता जनाउने कि नजनाउने भनेर धेरै नेपालीहरू अन्योलमा छ। तपाईँ यसको बारेमा के भन्नुहुन्छ?
होइन, सेन्सस त सबैभन्दा इम्पोर्टेन्ट हो। हाम्रो यो जनगणना त यहाँको जुन न्युयोर्कमा कति के कति छ भन्ने हामीलाई थाहा हुनुपर्ने छ। अब यहीँ बस्ने दाइहरूलाई चाहिँ त्यसले चाहिँ धेरै नै इम्पोर्टेन्ट रोल खेलेको हुन्छ। तपाईँको मेजोरिटी अनुसार चाहिँ तपाईँलाई चाहिँ हेल्थ प्लानहरूदेखि लिएर कम्युनिटी हल बनाउने, त्यसमा चाहिँ धेरै मद्दत पुऱ्याउने हुनाले यो सेन्सस चाहिँ एकदम इम्पोर्टेन्ट छ। We really have to work on it from all the corners, from all the community and from all the youth. So it's very necessary.
So जस्तो सेन्सस ब्युरोले, त्यहाँका कर्मचारीहरूले तपाईँको ओथ नै खाएको छ, जस्तो व्यक्तिगत इन्फर्मेसन जुन हुन्छ त्यो चाहिँ गभर्मेन्टकै कुनै पनि एजेन्सीलाई पनि ट्रान्सफर हुँदैन भनेर, त्यो एकदमै गोप्य नै रहन्छ भनेर, होइन? अनि यसको बारेमा चाहिँ अलिकति तपाईँलाई थाहा भए अनुसार अलिकति प्रश्न पारिदिनु न। हामी सेन्ससमा जाउँ, हामीले हाम्रो सहभागिता जनाउँदै गर्दाखेरि हाम्रो व्यक्तिगत इन्फर्मेसन कतै जाँदैन भन्ने कुरा ढुक्क हुन तपाईँले कसरी आह्वान गर्नुहुन्छ?
यसको लागि त अब अस्ति पनि हामीले दुई तिनवटा कार्यक्रमहरू यहाँ अर्गनाइज पनि भयो र अर्गनाइज पनि गरेँ त्यो यो सेन्ससको बारे। यो चाहिँ डाटाबेस चाहिँ जुन डाटाबेस हामीले दिन्छ, जुन अब स्ट्याटसहरू भएको नभएको त्यो सबै एकदम प्राइभेसी हुने भएकै कारणले गर्दा चाहिँ नि यो पालि चाहिँ नि सबैलाई चाहिँ हामीले आह्वान गरेको छौँ। यो त पहिला पनि त्यस्तै भएको थियो। यो ह्याक हुने कुराहरू, यो फ्ल्यास हुने कुराहरूमा चाहिँ नि हामी नेपाली दाजुभाइहरू ढुक्क भए हुन्छ।
जस्तो तपाईँको जानकारमा भएसम्म, होइन, अब यहाँको तपाईँ यहाँ धेरै लामो समयदेखि न्युयोर्कमा हुनुहुन्छ, मलाई लाग्छ तपाईँ न्युयोर्कमा रहेका नेपालीहरूको बारेमा धेरै नै जानकार हुनुहुन्छ।
हजुर।
जानकार भएकै अनुसार यहाँ भएका नेपालीहरूलाई अझ तपाईँ कसरी आह्वान गर्न चाहनुहुन्छ र तपाईँलाई थाहा भएको कुरो, जस्तो यहाँका सिटिजन लिइसकेका नेपालीहरू, होइन, ग्रिन कार्ड भएका नेपालीहरू र प्रोसेसमा रहेका नेपालीहरूलाई अझ तपाईँ कसरी प्रस्ट्याउन चाहनुहुन्छ?
हाम्रो रफली हाम्रो डाटा एनालिसिस गर्दा चाहिँ यहाँ अलमोस्ट 15,000 सिटिजन नेपाली रहेको हामीले चाहिँ नि न्युयोर्कमा मात्र हामीले चाहिँ नि पत्ता लगाएको छ, होइन, यो डाटा।
15,000 नेपाली सिटिजन लिएको न्युयोर्कमा मात्रै, त्यो भनेको निकै ठुलो सङ्ख्या हो। अझै कुराकानी अगाडि बढाउँ।
त्यसैले गर्दा हामीले चाहिँ नि यहाँ पोलिटिकल लेभलमा पनि हामीले लोकलदेखि लिएर हामीले सिनेटमासम्म हामीले नेपाली लिडरलाई चाहिँ हामीले खडा गर्न सक्ने हामीसँग धेरै क्यापेबिलिटी छ। त्यो कारणले गर्दा चाहिँ नि अब यो सेन्ससलाई चाहिँ अलिकति प्रोफाउन्डली चाहिँ नि यहाँको कम्युनिटी लिडर्सहरूदेखि लिएर सम्पूर्णले चाहिँ नि सपोर्ट गरिदिनु पर्यो। जसरी यहाँ उगेन दाईले एकदम गरिराख्नु भएको छ यसको लागि, यस्तै अरू कम्युनिटी लिडरहरूले पनि गरिराख्नु भएको छ। त्यो उहाँ दाईहरूलाई चाहिँ अलिक सपोर्ट गरेर यो सेन्ससको डाटा चाहिँ हामी नेपाली कम्युनिटीबाट ठुलो मेजोरिटीमा ल्याउन सक्यो भने हामी त्यसले डाइरेक्टली इन्डिरेक्टली चाहिँ हामी नेपाली कम्युनिटीलाई अवश्य टेवा पुऱ्याउँछ।
Okay, thank you so much Vijayman sir, तपाईँलाई thank you so much.
Thank you, thank you very much.
Thank you so much. तपाईँलाई सर्वप्रथम त मकै हाउस अनलाइन टिभीमा स्वागत छ।
धन्यवाद।
अहिले हामी सेन्सस 2020लाई चाहिँ एउटा क्याम्पेनको रूपमा लिएर गइरहेका छौँ। भनौँ यहाँका सामाजिक अभियन्ताहरूले सेन्सस 2020 नेपाली कम्युनिटीलाई एउटा क्यारी गर्दै गर्दाखेरि हामीले उहाँलाई एउटा मिडियाको रूपमा सघाउ गरिरहेका छौँ। भनेपछि तपाईँ एउटा युवा भएको हैसियतले राष्ट्रिय जनगणनामा नेपालीहरूको चाहिँ सहभागिता जति सक्छ हुनुपर्छ भन्नेमा तपाईँको धारणा के छ खासमा?
अफकोर्स, हाम्रो पनि अहिलेको विगतको म आएको यहाँ 10 वर्ष जस्तो भयो। सुरुको अवस्था हेर्दा र अहिले हामी यो फेजमा आउँदाखेरि हाम्रो कम्युनिटी एकदमै फराकिलो भएको छ। हामी सानो कम्युनिटीबाट एउटा ठुलो कम्युनिटीमा भएको छौँ, जसले गर्दा स्पेसली भन्नुपर्दा ज्याक्सन हाइट एरिया हामीले चाहिँ अहिले मिनी नेपालको रूपमा पनि घोषणा पनि गरेका छौँ। अनि हाम्रो यहाँ यस्तै 72nd र तल 72nd state र 32nd
सेकेन्ड एभिन्यू, त्यो चाहिँ एभरेस्ट एभिन्यू भनेर पनि राखेको छ। यसको मतलब के हुन्छ भने अहिलेको समयमा नेपालीहरूको पहुँच एकदमै मात्रामा छ र यसको पनि दिन प्रतिदिन बढ्दै गइरहेको पनि छ। यो हुनु पनि पर्छ, किनभने जसरी हामीले यहाँ आफ्नो इस्टाब्लिस, जसो आफ्नो पहुँचहरू जसरी बढाउँदै गएको छौँ, एटलिस्ट भनौँ न, यही रेस्टुरेन्ट पनि अब हामीले 5 वर्ष अगाडि सानोबाट सुरु गरेर अहिले यस्तो फराकिलो रूपमा गरिरहेको छौँ। अब पहुँच यहीँ अब देखिरहनु भएको छ, यहीँ अहिले प्रत्यक्ष रूपमा यही नै छ। यसको हिसाबले गर्दाखेरि सबैको उसको लागि चाहिँ एकदम रूपमा जोरदार रूपमा हुनुपर्छ भन्ने मेरो मान्यता हो।
Okay, thank you so much for your time.
Thank you.
तपाईँलाई मकै हाउस अनलाइन टिभीमा स्वागत छ पहिले।
धन्यवाद।
ओके, सो अहिले हामी सेन्सस 2020को बारेमा कुराकानी गर्दैछौँ। राष्ट्रिय जनगणना, नेपालीमा राष्ट्रिय जनगणना 2020, जुन चाहिँ अमेरिकामा अप्रिलको दोस्रो हप्तादेखि अफिसियली रूपमा सुरुवात हुँदैछ, जसमा हामी नेपालीहरूको सहभागिता हुनुपर्छ भन्नेमा तपाईँको धारणा के छ खासमा?
हुनुपर्छ जस्तो लाग्छ, अनि अपर्च्युनिटीलाई लिनु पर्यो, त्यही हो।
सो सेन्सस भनेको तपाईँले कसरी बुझ्नु भएको छ खासमा चाहिँ?
जनसङ्ख्या काउन्ट गर्ने। हजुर।
ओके, सो तपाईँ जस एउटा युवा भएको हैसियतले, जस्तो हामी एउटा युवा हौँ होइन, हामी युवाहरूले नै यस्ता किसिमको राज्यबाट पाउने सेवा सुविधा र राज्यमा हामीले हाम्रो चाहिँ सहभागिता देखाएकै केही के अरे खण्डमा चाहिँ हामी राज्यको धेरै तहहरूमा पनि नेतृत्व गर्न सक्छौँ भन्ने लाग्छ भने सबैजना आउनुपर्छ भन्नेमा तपाईँको धारणा छ होइन? तपाईँ एउटा युवा भएको हैसियतले अरू युवालाई तपाईँको के छ, तपाईँको एउटा सजेसन हुन्छ नि एउटा?
सबैजना अब कतिजना मान्छे छ भन्ने थाहा भएपछि नै आफ्नो स्पिकअप गर्न मिल्छ। दाइले भने जस्तै अघि आफ्नो राइटहरूको बारेमा बुझ्न सकिन्छ अरूसँग गएर बोलेर पनि। सो सकेसम्म जति मान्छे छ ती उसलाई नै रिप्रेजेन्ट गर्ने हो नि त at the end of the day. त्यही भएर त्यही हो, जानुपर्छ, गर्नुपर्छ अनि आफ्नो राइटहरूलाई बुझ्नुपर्छ, त्यही हो।
Thank you so much for your time.
Thank you.
Thank you. Okay, हामीसँग अहिले प्रतीकजी हुनुहुन्छ, अलिकति सेन्ससको बारेमा अलिकति प्रस्ट्याइदिनु न।
सेन्सस मलाई थाहा भएअनुसार चाहिँ हरेक 10 वर्षमा एकचोटि हुन्छ र प्रिटी मच सबैको पपुलेसन गर्ने काम हुन्छ। सोसियो इकोनोमिक स्टेटस के छ पत्ता लगाउने, एजुकेसन स्टेटसहरू के छ पत्ता लगाउने र पास्टलाई हेरेर फ्युचरमा प्लान गर्ने अपर्च्युनिटीको रूपमा चाहिँ सेन्सस लिइन्छ।
Okay, exactly. सो तपाईँलाई के लाग्छ, सेन्ससमा हामी सम्पूर्ण नेपालीहरूको सहभागी हुनुपर्छ र हामीले यहाँका भनौँ न यहाँको जुन अमेरिकन जुन पोलिटिक्स छ होइन, त्यसमा पनि हाम्रो नेपालीहरूको चाहिँ लिडरसिप पाइपलाइनमा अगाडि बढ्नुपर्छ भन्ने लाग्छ है तपाईँलाई? भनेपछि तपाईँ एउटा युवा भएको हैसियतले युवाहरूलाई के सजेसन गर्न चाहनुहुन्छ?
युवा प्रिटी मच सबैलाई चाहिँ यस दिने सजेसन भनेको अहिले सेन्ससको माहौल छ, सो इन्भल्भ हुनुपर्छ, not just Nepali, जो भए पनि इन्भल्भ हुनुपर्छ, किनभने इन the end हामी सबैको रिप्रेजेन्टेसन हुने कुरा छ सेन्ससमा गएर। सो आफ्नो भोइस त सुनिनु पऱ्यो नि त, बोल्नेको पिठो बिक्छ, नबोल्नेको, राइट।
ओके, सरी, केही भन्दै हुनुहुन्थ्यो?
होइन, that was it. So अहिले आफ्नो भोइस चाहिँ हामीले सुनाउनु पऱ्यो अरूहरूको लागि। सो सेन्सस चाहिँ it's a golden opportunity for us.
Okay, so thank you very much प्रतीकजी for your time.
Thank you.
Okay, हामीसँग केही युवाहरू हुनुहुन्छ, एकैछिन हामी सेन्सस 2020को बारेमा कुराकानी गरौँ। मकै हाउस अनलाइन टिभीमा स्वागत छ पहिले तपाईँलाई।
धन्यवाद।
सेन्सस 2020 हुँदैछ, त्यसको बारेमा कतिको जानकार छ तपाईँ?
मैले सुनेको थिएँ अस्ति एउटा प्रोग्राममा चाहिँ जति बेला डाक्टर सन्दुक आउनुभएको थियो न्युयोर्कमा, त्यति बेला उहाँहरूले एडभर्टाइज गर्नुभएको थियो।
ए, ओके।
सुनेको थिएँ, हजुर।
भनेपछि तपाईँलाई के लाग्छ, नेपालीहरू सेन्ससमा जानुपर्छ, हामीले यहाँबाट पाउने जति पनि हाम्रो अधिकारको कुराहरू छ, अवसरहरू हामीले लिनुपर्छ लाग्छ, के लाग्छ तपाईँलाई एउटा युवा भएको हैसियतले?
डेफिनेटली, हामी अभियसली अब हामी यहाँ भइसकेपछि अब त I think everyone should get the opportunity, everyone should be accountable, होइन? त्यसले गर्दाखेरि चाहिँ डेफिनेटली यहाँको सेन्ससमा जानुपर्छ अनि we gotta see
How we are doing हुन्छ नि, हामीले चाहिँ नेपालीहरू, हामी नेपालीहरू कहाँसम्म पुगेको छौँ, यो सबै कुरा हाम्रो नेपालीहरूको सङ्ख्या यहाँ कति पुगेको छ। I think it keeps the accountable for everyone, not only Nepalese, I think it for everyone. जति पनि रेस, जति पनि नेसनालिटी, जति पनि ओरिजिनालिटीहरू छ होइन, सबैजनाको यो जनगणनामा सेन्ससमा जानै पर्छ।
सो तपाईँ एउटा युवा भएको हैसियतले हामीले हाम्रो राइट्सको सुरक्षित गर्नको लागि पनि हामी सेन्ससमा जानुपर्छ भन्ने लाग्छ?
एक्ज्याक्टली।
सो तपाईँ युवाहरूलाई, अमेरिकामा रहेको युवाहरूलाई के भन्न चाहनुहुन्छ?
अमेरिकामा भएको युवाहरूलाई त अब लाइक चेक the opportunity होइन, अब जति पनि राइट्सहरू छ आफ्नो राइट्सहरूको लागि लड्नु, जति पनि आफूले राइट्सहरू याद भइसकेपछि जति पनि आफूले गर्न सक्छ होइन। वर्ल्डको कतिसम्म सबैजनाले सबै अपर्च्युनिटी पाइरहेको हुँदैन, तर आफूसँग जति अपर्च्युनिटी छ लिनुहोस्, अनि जति पनि आफूसँग राइट्सहरू छ त्यो राइट्सहरूलाई चाहिँ डेफिनेटली युटिलाइज गर्नु होइन। त्यही हो, पछि स्पिक अप भन्छु होइन एउटा कुरा।
Thank you so much. तपाईँको विचारमा सेन्सस कति इम्पोर्टेन्ट छ जस्तो लाग्छ?
होइन, यो छ भने हुनु पनि पर्छ है। अब ज्याक्सनको कुरा गरौँ या न्युयोर्कको कुरा गरौँ, पपुलेसन, नेपाली पपुलेसन यति धेरै भइसक्यो कि होइन, अब डेफिनेटली गर्नै पर्छ होइन। अब जति पनि नेपाली छौँ र यो के अरे अमेरिकन सरकारले दिएको जति पनि सर सुविधा छन् नि, त्यो डेफिनेटली नेपाली कम्युनिटीका मान्छेहरूले पनि लिनुपर्छ त्यो है, त्यही हो।
Okay, thank you so much for your time. न्युयोर्कको Jackson हाइट्समा अवस्थित नेपाली भान्सा घरमा छौँ। अब यहाँ हामीसँग केही नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूलाई पनि सेन्सस 2020 को बारेमा केही जानकारी दिउँ र उहाँहरूबाट पनि सेन्सस 2020 को बारेमा धारणा के छ त, एकैछिन त्यतातिर लाग्दैछौँ। अहिले हामीसँग हुनुहुन्छ समाजसेवी हरिश्चन्द्र हमालज्यू। तपाईँलाई मकै हाउस अनलाइन टिभीमा स्वागत छ।
धन्यवाद धेरै धेरै।
जस्तो अब अहिले सेन्सस 2020 भनेर अप्रिलको पहिलो हप्ता, दोस्रो हप्तादेखि अफिसियली सुरुवात हुँदैछ। अनि त्यसमा हामी नेपालीहरूको पनि सहभागिता हुनुपर्छ। त्यो भएको खण्डमा हामी नेपालीहरूले हाम्रो केही हदसम्ममा अधिकार सुनिश्चित गर्न सकिन्छ भनेका छन्। यसको बारेमा तपाईँको धारणा के छ?
म त यो सेन्ससको बारेमा एकदमै एक्साइटेड छु र यो अभियानमा लागिरहेको छु र धेरै मान्छेलाई चाहिँ भनेको छु र निरन्तर जबसम्म यो सेन्ससको कार्यक्रम रहन्छ, फारम भर्ने तिनीहरूको, त्यतिखेरसम्म म सक्रिय रहन्छु। आफूलाई एउटा भोलिन्टियरको रूपमा मैले लागिरहेको छु र सबै नेपालीहरूले, न्युयोर्कमा भएका नेपालीहरूलाई म के रिक्वेस्ट गर्छु, के अनुरोध गर्न चाहन्छु भने सबैले यो फारम भरौँ। नेपालीहरू चाहिँ एकदम न्यून सङ्ख्यामा छन् भनेर पहिले जो भनिएको थियो त्यो होइन। पचासौँ हजार नेपालीहरू छौँ न्युयोर्कमा। सबैजना सहयोगी बनौँ, सहभागी बनौँ र सबैलाई भनौँ। यसले हाम्रो समुदाय बलियो हुन्छ, नेपालीहरूलाई चाहिँ फाइदा गर्छ यसले र हाम्रो यो एउटा गौरवको विषय मलाई लाग्छ। धन्यवाद।
Thank you so much. यो अवसर अहिले तपाईँको हातमा छ, के गर्नुहुन्छ? तपाईँलाई सहभागी हुनु जस्तो लाग्छ कि के लाग्छ?
म सहभागी हुन्छु। जनगणनामा सहभागी हुनु भनेको राज्यले दिने हरेक सुविधाहरूबाट चाहिँ आफू पनि उपभोग गर्न पाउनु हो। त्यसर्थले मेरो चाहना चाहिँ अब यसमा सहभागी बनेर अझै सक्रिय भूमिका निर्वाह गर्ने चाहिँ सोच र साथका साथ म अगाडि लाग्छु र अब आउने नयाँ पिँढीहरूलाई पनि त्यो अनुसार म यो कार्यमा लाग्नको लागि अनुरोध गर्छु।
Okay, thank you so much तपाईँको टाइमको लागि।
हस्, धन्यवाद सर, यसरी अवसर दिनुभयो यसको लागि धेरै धेरै धन्यवाद।
You are watching Makai House Online TV.
All right, भर्खरै हामी न्युयोर्क ज्याक्सन हाइट पुगेर आयौँ। न्युयोर्क ज्याक्सन हाइटको वरिपरि रहेका नेपालीहरूसँग हामीले सेन्सस 2020 को बारेमा बुझेका थियौँ। हाम्रो धारणा जस्ताको तस्तै हामीले भर्खरै हेऱ्यौँ। हामी अन्य एपिसोड निकै जानकारीमूलक, उपलब्धिमूलक र सकेसम्म सकारात्मक सन्देश प्रवाह गर्ने किसिमको कार्यक्रम मात्रै लिएर आउने बाचाका साथ अहिलेको लागि बिदा हुन्छु। हस्त नमस्ते। हामीलाई पछ्याउन नछोड्नुहोला। मकै house online TV. Thank you.